म चाहिँ EST चाहिँ होइन सर है, ST मात्रै हो। हजुरलाई धेरै धेरै हजुर
ए ल, okay, sorry sorry sorry, ST, sorry sorry.
हजुर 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 हजुरलाई धेरै धेरै धन्यवाद। छिटै EST पनि होस् भनेर चाहिँ होइन हजुरहरूले चाहिँ प्रे गर्नु होला।
कामना छ।
हजुरलाई धेरै धेरै धन्यवाद। मलाई चाहिँ आफ्नो दुई चार शब्द राखिदिनु हुन चाहिँ अनुरोध गर्नुभएकोमा हाम्रो तारानाथ सरलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सम्पूर्ण यहाँ जति पनि उपस्थित हुनुभएको छ हाम्रो एकदम ग्रेट सरहरू होइन, मिस म्याडमहरूलाई चाहिँ म ह्याप्पी गुड मर्निङ DXN नमस्ते भन्न चाहन्छु। मेरो नाम चाहिँ शर्मिला कुँवर, म चाहिँ हाल काठमाडौँबाट होइन। डिएक्सनको यात्रा भन्नुपर्दाखेरि चाहिँ मेरो चाहिँ डिएक्सनको यात्रा चाहिँ एकदमै धेरै नै भइसक्यो होइन। म आबद्ध भएको चाहिँ 2.5 वर्ष लगभग 3 वर्षै हुन लागिसक्यो होला। तर डिएक्सनमा चाहिँ अब आफ्नो लगाव नभएको कारणले गर्दाखेरि चाहिँ होइन, अहिले चाहिँ अब यो डिएक्सनमा एकदमै लगाव र एकदमै डिएक्सनलाई चाहिँ मैले एकदमै मनदेखि नै अँगालेको भनेको चाहिँ यो जुम मिटिङको थालनी भएपछि नै हो होइन। विशेष गरेर चाहिँ किनभनेदेखि डिएक्सनमा चाहिँ सुरु सुरुमा चाहिँ त्यति अब लगाव थिएन होइन, इन्ट्रेस्ट थिएन, त्यही भएर चाहिँ एकदमै ढिलाइ भएको हो। त्यही भएर चाहिँ विशेष गरेर यसमा म चाहिँ एकदमै मेरो श्रीमानलाई चाहिँ धन्यवाद भन्न चाहन्छु होइन। उहाँले गर्दाखेरि नै मैले डिएक्सनलाई जान्ने मौका पाएँ होइन, बुझ्ने मौका पाएँ। त्यसै गरेर मेरो श्रीमानलाई पनि यसमा आबद्ध गराउनु हुने विशेष हाम्रो एकदमै ग्रेट सरहरू हुनुहुन्छ होइन, हाम्रो स्पोन्सर सरहरू प्रेम सर, त्यसै गरी जनक सर, त्यसै गरी EST Chhatrapati sir होइन, त्यसै गरी अब सम्पूर्ण सरहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले गर्दाखेरि नै मेरो श्रीमान यसमा आबद्ध हुनुभयो र मैले पनि डिएक्सनलाई बुझ्ने जान्ने मौका पाएँ होइन। त्यसै गरी हाम्रो म्यामहरू हुनुहुन्छ, मलाई एकदमै साथ सपोर्ट दिनुहुने मेरो म्यामहरू हुनुहुन्छ, अमिता म्याम, निर्मला चलाउने म्याम, सपना म्याम होइन। त्यसै गरी सम्पूर्ण सरहरूले पनि मलाई एकदमै धेरै प्रेरणा दिनुहुन्छ होइन। उहाँहरूको साथ सपोर्टले गर्दाखेरि नै म पनि आज चाहिँ जस डिएक्सनलाई एकदमै उहाँहरूले गर्दाखेरि नै म पनि एकदमै राम्रोसँग चाहिँ बुझ्ने, के अरे जान्ने त नभनौँ होइन, किनभनेदेखि म पनि एकदमै सिक्ने क्रममै हो होइन। जस ST भए पनि श्रीमान ST हो हुन त होइन, तर मलाई चाहिँ केही पनि थाहा थिएन पहिला सुरुमा त होइन डिएक्सनमा। त्यही भएर चाहिँ जान्ने भन्न चाहिँ मिल्दैन, किनभने म पनि एकदमै सिक्ने क्रममै छु होइन। त्यही भएर जहिले पनि प्रायः सरको अब हाम्रो तारानाथ सर हुनुहुन्छ, विशेष गरेर अब हामीलाई एकदमै हेल्प गरिरहनु भएको छ, विशेष गरेर सिक्नको लागि, हामीले केही जान्नको लागि, बुझ्नको लागि होइन। त्यही भएर उहाँलाई पनि जति नै धन्यवाद दिए पनि एकदमै कमै छ होइन। त्यही भएर चाहिँ सम्पूर्ण सर मिस म्याडमहरूलाई चाहिँ फेरि पनि म एकचोटि चाहिँ ह्याप्पी गुड मर्निङ DXN भन्न चाहन्छु। DXN भनेको चाहिँ होइन, विशेष गरेर चाहिँ DXN चाहिँ हामीले चाहिँ एकदमै बुझ्न जरुरी रहेछ होइन। DXN के को लागि गर्ने र किन गर्ने भन्ने कुरा चाहिँ हामीले एकदमै बुझ्न जरुरी छ होइन। डिएक्सनमा चाहिँ आबद्ध भइसकेपछि हामीले पहिलो कुरा चाहिँ हामीले हेल्थको लागि पाउँछौँ होइन। दोस्रो सुविधा चाहिँ हामीले वेल्थको लागि यानि कि पैसाको लागि होइन। हुन त म पनि यसमा डिएक्सनमा चाहिँ सुरुमा चाहिँ म आफ्नो अब हुन्छ नि हेल्थको लागि नै यसमा चाहिँ अब आबद्ध भएको हो विशेष गरेर त होइन। किनभने करले भए पनि मैले चाहिँ डिएक्सनको प्रोडक्ट हुन्छ नि अब युज गरेँ। जब त्यो डिएक्सनको प्रोडक्ट मेरो शरीरमा जस डिएक्सनको प्रोडक्टले काम गर्न थाल्यो त्यसपछि चाहिँ मैले विश्वास गर्न थालेको हो विशेष गरेर चाहिँ होइन। किनभनेदेखि हामीले जबसम्म आफूले प्रोडक्ट युज गर्दैनौँ तबसम्म हामीलाई चाहिँ थाहा हुँदैन होइन। जति नै भने पनि, जति नै अब हुन्छ नि कन्भिन्स गराए पनि हामी चाहिँ आबद्ध हुन सक्दैनौँ जबसम्म आफूले यो प्रोडक्ट युज गर्दैनौँ तबसम्म थाहा हुँदैन होइन। त्यही भएर चाहिँ हामीले पहिलो सुविधा चाहिँ हामीले हेल्थको लागि पाउँछौँ, दोस्रो सुविधा हामीले वेल्थको लागि, पैसाको लागि होइन। अनि हामीले बोलेकै अब होइन, बोलेकै कुराबाट हामीले DXN गर्नु हो। हामीले यो दैनिक प्रयोग गर्ने सामानहरूबाट हामीले जस बदलेर नै हामीले DXN गर्नु हो विशेष गरेर होइन। एकदम यसमा केही गर्नु पर्दैन रहेछ होइन। सुरु सुरुमा त मलाई एकदमै झ्याउ लाग्थ्यो यो डिएक्सनको यो हुन्छ नि मिटिङहरू सुन्न पनि। साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ म एकदमै अब हुन्छ नि लगाव नभएको कारणले गर्दाखेरि होला, पहिला पहिला मलाई एकदमै झ्याउ लाग्थ्यो, के हो कस्तो हो, जहिले पनि एउटै सेयरिङ छ मान्छेहरूको होइन, जहिले पनि प्रोडक्टकै बारेमा भनेको छ भनेर म एकदमै इरिटेटै हुन्थेँ क्या सुरु सुरुमा चाहिँ। मेरो श्रीमानले पनि एकदमै अब डिएक्सनकै बारेमा मात्रै कुरा गर्नुहुन्थ्यो, अनि प्रायः अरू अरू सरहरू म्यामहरूले पनि त्यसकै बारेमा मात्रै कुरा गर्दाखेरि चाहिँ मलाई एकदमै झ्याउ लाग्थ्यो सुरु सुरुमा चाहिँ। त्यो भनेको चाहिँ हामीले नबुझेको कारणले गर्दाखेरि हो होइन। किनभनेदेखि हामीले जब बुझ्दैनौँ अनि जब अब हामीले बुझ्ने कोसिस गर्छौँ, बिस्तारै बिस्तारै हामीले अब बोल्ने कोसिस पनि गर्छौँ, तब चाहिँ हामी एकदमै अब डिएक्सनलाई चाहिँ एकदमै त्यसपछि चाहिँ अब हामी अब अहिले चाहिँ मलाई थाहा भइसक्यो होइन, किनभनेदेखि हाम्रो लाइफ भनेको नै डिएक्सन हो भन्ने कुरा मैले बुझिसकेको छु। त्यही भएर चाहिँ म एकदमै मनदेखि नै अहिले चाहिँ एकदमै डिएक्सनलाई अँगालेको छु होइन। त्यही भएर चाहिँ हामी चाहिँ सबैजना मिलेर होइन यसको फाइदा चाहिँ एकदमै उठाउन जरुरी छ होइन। किनभने डिएक्सनमा चाहिँ अब कुनै पनि रोगबाट हामी होइन तपाईँ हामी ग्रसित छौँ भने पनि हामी त्यो रोगबाट पनि मुक्ति पाउनको लागि चाहिँ विशेष गरेर हामी डिएक्सनमा आबद्ध हुनैपर्छ। डिएक्सनमा आबद्ध भइसकेपछि हामीले प्रोडक्ट एकदमै युज गर्नुपर्ने हुन्छ होइन। किनभनेदेखि तपाईँ हामीले पहिले जबसम्म प्रोडक्ट युज गर्दैनौँ नि तबसम्म हामीले अरूको कुरामा हामीलाई विश्वास लाग्दैन। विशेष गरेर म मेरो श्रीमानले भन्दाखेरि म विश्वास नगरेको मान्छे होइन। किनभनेदेखि जब मैले प्रोडक्ट युज गरेँ, किनभने म एकदमै टन्सिलको एकदमै बिरामी मान्छे, किन म बच्चैदेखि मलाई एकदमै टन्सिलले एकदमै सताउँथ्यो होइन। विशेष गरेर अब हजुरहरूलाई अब जतिलाई पनि अब टन्सिल भएको छ होला उहाँहरूलाई थाहा हुन्छ, किनभने टन्सिलको दबाई एकदमै महँगो हुन्थ्यो होइन, क्याप्सुल। अब त्यसै गरी अब कुल्ला गर्नुपर्ने दबाईहरू होइन, नाना थरीको दबाई कुल्ला गर्ने गरेर यताउति गरेर अब हुन्छ नि दुई तिन महिनामा मेरो चाहिँ टन्सिल आइरहने हुन्थ्यो। विशेष गरेर यो जाडो महिनामा त झन् भन्नै नपर्ने होइन। अब त्यसै गरी आफूलाई मन लागेको कुराहरू पनि खान नपाउने, चिसो तातो होइन त्यस्तो खान नपाउने, पिरो अमिलो खान नपाउने, यो टन्सिलले गर्दा एकदमै डराइ डराइ हुन्छ नि। यसो केही कुरा खानु मन लागेको छ भने ओहो मलाई त टन्सिल हुन्छ भनेर एकदमै डराउने त्यस्तो खालको मान्छे म। जब मैले यो डिएक्सनको टुथपेस्ट युज गरेँ, विशेष गरेर म एकदमै यो सुरुमा चाहिँ म यो टुथपेस्टप्रति नै एकदमै आकर्षित भएको हो होइन। किनभनेदेखि जब मैले टुथपेस्ट युज गर्न थालेँ तबदेखि मेरो वर्षौँ वर्षौँदेखिको टन्सिल चाहिँ एकदमै एकदमै राम्रो जस बेनिफिट पाएँ मैले चाहिँ होइन यो टुथपेस्टबाट चाहिँ। त्यसै गरेर डिएक्सनको प्रोडक्टहरू चाहिँ 101 छ कि म यही प्रोडक्ट चाहिँ बेस्ट भन्दिनँ, किनभनेदेखि मेरो लागि सबै प्रोडक्टहरू बेस्ट नै छ होइन, 101 बेस्ट नै छ। त्यही भएर चाहिँ त्यसपछि बिस्तारै बिस्तारै मैले फेरि मोरिन्जी जुस होइन, त्यसै गरी स्पाइरुलिना पनि युज गर्न थालेँ, किनभनेदेखि त्यसले पनि मलाई एकदमै राम्रो बेनिफिट दियो। किनभनेदेखि म एकदमै अब हुन्छ नि महिला, यो हाम्रो यो महिला दिदीबहिनीहरूलाई यो महिनै पछि हुने यो पीडा हुन्छ नि महिनावारी हुँदाखेरि हो, त्यसमा चाहिँ म एकदमै पीडामा थिएँ त्यसमा पनि, किनभने मलाई एकदमै धेरै पेट दुख्थ्यो होइन। जब म यो हाम्रो महिनावारी हुने टाइममा चाहिँ मलाई एकदमै धेरै पेट दुख्ने, कम्मर दुख्ने त्यस्तो समस्या पनि थियो मलाई एकदमै होइन। त्यसमा पनि विशेष गरेर बिस्तारै बिस्तारै मैले यो प्रोडक्ट युज गरेँ। स्पाइरुलिना र मोरिन्जी जुसले विशेष गरेर मलाई एकदमै राम्रो फाइदा दियो होइन। त्यसपछि म झन् डिएक्सनप्रति चाहिँ एकदम क्रेजी हुँदै गएँ, विशेष गरेर डिएक्सनको प्रोडक्टप्रति होइन। किनभनेदेखि सुरुमा हामीले युज गर्ने बित्तिकै हामीलाई राम्रो जस बेनिफिट पाउँदैन, किनभने हामीलाई थाहा हुँदैन नि त यो सामानले जस यति टाइम लाग्छ भनेर मलाई पनि थाहा थिएन। सुरु सुरुमा मैले युज गर्ने बेलामा चाहिँ यो प्रोडक्टहरूले चाहिँ एकदमै टाइम देखाएको, के अरे हामीलाई यो शरीरमा काम गर्दाखेरि चाहिँ एकदमै टाइम लगाउँदो रहेछ होइन। त्यतिखेर मलाई 3-4 महिनै मैले युज गर्दाखेरि चाहिँ यो डिएक्सनको प्रोडक्ट भनेको यो यत्तिकै मान्छेहरूले भन्ने मात्रै रहेछ, खै यत्रो महिना भइसक्यो मैले युज गरेको, खै त मलाई राम्रो भएको भनेर म मेरो श्रीमानसँग बारम्बार यही कुरा लिएर म झगडा पनि गर्थेँ है। तर अनि मेरो श्रीमानले भन्नुहुन्थ्यो, तिमीहरूले मेडिकलको औषधि खाएको हो र तिमीहरूलाई अहिले नै काम गर्नको लागि राम्रो सामान खाएको छौ, टाइम त लागिहाल्छ नि, बिस्तारै प्रोडक्टले काम गर्छ, नआत्तिऊ भनेर भन्नुहुन्थ्यो होइन। त्यसै गरी मैले 4 महिना 5 महिना 6 महिना भएपछि युज गर्दै गएपछि जब यो प्रोडक्टले मलाई एकदमै राम्रो गर्दै गयो, त्यसपछि म धेरै धेरै नै खुसी भएँ। ओहो यो त 100% नै रहेछ जस्तो लाग्यो, किनभने मेरो वर्षौँ वर्षौँदेखिको त्यस्तो पीडाहरू चाहिँ यो प्रोडक्टले चाहिँ मेरो एकदमै ठिक गरेको छ होइन। किनभनेदेखि मैले चाहिँ यो मिटिङमा आएर मैले यतिको बोल्नै पर्छ भनेर भनेको होइन होइन। किनभनेदेखि मैले आफैले प्रोडक्ट युज गरेँ, प्रोडक्टले मलाई राम्रो गरेको भएर नै मैले हजुरहरूलाई भनेको हो होइन। त्यही भएर चाहिँ अब हामीले मलाई राम्रो गरिसकेपछि मैले पनि अरूलाई भन्नुपर्छ होइन। हजुरहरूले पनि युज गर्नुहुन्छ, हजुरहरूलाई पनि प्रोडक्टले राम्रो गरेको छ भने हजुरहरूले पनि भन्नुपर्छ होइन, राम्रो कुरा भन्नुपर्छ। हामीले नराम्रो कुराको कपी गर्नु हुँदैन होइन, नराम्रो कुरा भन्नु हुँदैन, राम्रो कुराको कपी पनि गर्नुपर्छ र हामीले सेयर पनि गर्नुपर्छ। त्यसै गरी हामी यो हाम्रो जति पनि ग्रेट सरहरू हुनुहुन्छ, सर मिस म्याडमहरू जो पनि जति पनि हुनुहुन्छ होइन, उहाँहरूको कपी गर्न पनि एकदमै जरुरी छ। किनभने उहाँहरूको हामीले नचाहिने कुराको कपी गरेको होइन होइन, उहाँहरूले अब एकदमै राम्रो राम्रो पोइन्टको कुराहरू गर्नुहुन्छ, त्यो कुराहरू चाहिँ हामीले माइन्डसेट गरेर राख्नुपर्छ होइन। उहाँहरूको कुराहरूलाई चाहिँ एकदमै हामीले फलो पनि गर्नुपर्ने हुन्छ होइन।
किनभनेदेखि उहाँहरूले हामीलाई एकदमै राम्रो राम्रो कुराहरू सिकाइरहनु भएको छ, किनभने उहाँहरूले पनि त्यही कुरा सिकेर नै उहाँहरू अघि बढ्नु भएको हो होइन। त्यही भएर उहाँहरूले पनि हामीलाई होइन यसरी ताते ताते गरेर डोराउने क्रममा हुनुहुन्छ। त्यही भएर उहाँहरूले सिकाएको कुराहरू पनि हामीले एकदमै दिमागमा राख्न जरुरी छ होइन, र हामी राख्ने पनि छौँ होइन, राख्दै गइरहेको पनि छ। त्यही भएर चाहिँ हाम्रो यो स्वास्थ्य समृद्धि खुसीको अवधारणा बोकेको होइन यो महान प्लेटफर्ममा चाहिँ होइन सबैजनालाई चाहिँ एकदमै हुन्छ नि अब सिक्ने क्रममै हुनुहुन्छ होइन, विशेष गरेर मै सिक्ने क्रममा छु होइन। त्यही भएर चाहिँ हाम्रो जति पनि लिडर सरहरू हुनुहुन्छ, के अरे म्यामहरू हुनुहुन्छ होइन, मिस म्याडमहरू हुनुहुन्छ, उहाँहरूले एकदमै भनेको कुराहरू चाहिँ मैले एकदमै याद पनि गरिरहेको हुन्छु होइन। त्यही भएर चाहिँ एकदमै राम्रो सिस्टम छ हाम्रो डिएक्सनको यो सिस्टम भनेको होइन। जस्तै डिएक्सनमा चाहिँ हामीले सिस्टम अनुसार काम गर्दै होइन गयौँ भने यसबाट धेरै सुख सुविधा पाउँछ होइन। त्यसैले त डिएक्सन गर्न जरुरी छ होइन, विशेष गरेर हाम्रो लागि नभएर हाम्रो भावी सन्तानको लागि होइन। त्यसै गरेर हामी चाहिँ होइन यसरी नै जुममा होइन सिक्न र सिकाउनुको लागि सदैव निरन्तरता दिइरहेका छौँ होइन, सदैव दिने पनि छौँ, सदैव दिइरहने पनि छौँ। त्यसैले हामीले हाम्रो अनुभव होइन यसरी नै सेयर गर्दै अघि बढिरहेका छौँ होइन। हामी अघि बढिरहेका छौँ। तपाईँहरू जस्तै म पनि एउटा रोगले गर्दाखेरि डिएक्सनलाई चाहिँ मैले विशेष गरेर चिन्ने अवसर पाएको हो होइन। त्यही भएर चाहिँ यो अवसरलाई चाहिँ हामीले एकदमै होइन बुझ्न जरुरी छ, नगुमाउँ भन्न चाहन्छु म चाहिँ होइन। किनभनेदेखि हाम्रो यो डिएक्सनमा चाहिँ एकदमै होइन अब गानोदरमा हुन्छ नि 100% गानोदरमाको धुलो मिश्रण गरिएर बनाएको प्रोडक्टहरू छ। त्यही भएर एकदमै 100% सेफ छ, हामी नडराउँ होइन। सुरु सुरुमा चाहिँ अब हामीलाई लाग्न सक्छ यो एकदमै फेक हो, यो चाहिँ अब यसले चाहिँ यो पैसा धुत्ने अब एउटा हुन्छ नि माध्यम मात्रै हो भनेर त्यस्तो जसले पनि सोध्छ। किनभने सुरु सुरुमा मैले पनि त्यही सोच्थेँ होइन, तर त्यस्तो होइन रहेछ। विशेष गरेर चाहिँ यसमा चाहिँ मैले एकदमै राम्रो बेनिफिट भनेको मैले मेरो स्वास्थ्यमा होइन स्वास्थ्य लाभ पाएँ मैले चाहिँ विशेष गरेर यसमा। त्यसै गरेर अब हामीले बिस्तारै बिस्तारै अब बोनस पनि आउन थाल्यो, त्यसपछि म झन् खुसी भएँ होइन। किनभनेदेखि अब प्रोडक्टले त अब हामीलाई राम्रो होइन हाम्रो शरीरलाई राम्रो गरे गरे विशेष गरेर अब यसरी यो के भन्छ बोनस पनि आउन थालेपछि त झनै ओहो डिएक्सन भनेको त यस्तो रहेछ। किनभने वर्षौँ वर्षसम्म विदेशमा होइन मेरो श्रीमान अब त्यसरी दुःख गर्नुहुन्छ होइन, विशेष गरेर त्यसबाट त हामीले अब जस उहाँले काम गरेको अनुसारले उहाँलाई तलब मात्रै पाउँथ्यो होइन। त्यही भएर चाहिँ उहाँले आफ्नो शरीर पनि एकदमै बिगारिरहनु भएको थियो। किनभनेदेखि हामी हाम्रै सन्तानको लागि भनेर हाम्रै बच्चाहरूको लागि भनेर उहाँ त्यस्तो होइन त्यत्रो समुद्र पारी काम के अरे विदेशमा काम गर्नुहुन्छ। तर त्यत्रो वर्ष काम गरेर चाहिँ उहाँले के पाउनु भएर उहाँले आफ्नो स्वास्थ्य बिगारिरहनु भएको थियो होइन। मेरो श्रीमान पनि एकदमै हुन्छ नि प्रेसर एकदमै हाई हुन्थ्यो, एकदमै उहाँ चाहिँ एकदमै काम गर्दा गर्दै ढल्नु पनि भएको थियो कि यदि यो डिएक्सन नभएको भएदेखि होइन के हुन्थ्यो होइन त्यो त हामीलाई थाहा छैन होइन। त्यही भएर चाहिँ जब मेरो श्रीमानलाई चाहिँ यसमा डिएक्सनमा आबद्ध गराउनु हुने हाम्रो प्रेम तामाङ सर हुनुहुन्छ हाम्रो स्पोन्सर होइन, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनभने उहाँको माध्यमले गर्दाखेरि नै मेरो श्रीमान चाहिँ यसमा आबद्ध हुनुभएको हो होइन। त्यही भएर चाहिँ मेरो श्रीमानले पनि एकदमै होइन अहिले चाहिँ एकदमै राम्रो हुनुहुन्छ। किनभने प्रोडक्ट 3 वर्ष जति चाहिँ उहाँ आबद्ध हुनु भइसकेको हो होइन, आबद्ध भएको चाहिँ 3 वर्ष भइसकेको हो र उहाँले प्रोडक्ट पनि युज गर्न थाल्नुभयो। त्यसपछि एकदमै उहाँ अहिले एकदमै तन्दुरुस्त होइन, हृष्टपुष्ट हुन्छ नि, अब एकदमै राम्रो हुनुहुन्छ। विशेष गरेर मैले अनुहारको राम्रो भन्न खोजेको होइन होइन, स्वास्थ्यमा चाहिँ एकदमै हेल्थमा चाहिँ उहाँ एकदमै हेल्दी हुनुहुन्छ भन्न खोजेको हो। त्यही भएर चाहिँ विशेष गरेर अब अहिले हामीले बोनस पनि पाउँछौँ होइन डिएक्सन, जस हामीले अब डिएक्सनमा मेहनत गरिरहनु भएको छ मेरो श्रीमान नै। सुरु सुरुमा मैले बुझिनँ, उहाँलाई साथ दिएन होइन, त्यो कारणले चाहिँ मलाई पनि एकदमै गिल्टी फिल हुन्छ। किनभनेदेखि मैले सुरुमै यो सिस्टमलाई किन बुझिनँ होइन, सिस्टमलाई बुझेर मैले मेरो श्रीमानलाई किन साथ दिएन भन्ने कुरा चाहिँ मलाई एकदमै अब खड्किरहन्छ यो चाहिँ होइन। त्यही भएर मैले पनि एकदमै विशेष गरेर एकदम जान्ने मौका पाएको भनेको चाहिँ यो जब यो जुम यो कोभिड-19 ले गर्दाखेरि चाहिँ यो जुमको थालनी भयो नि त्यसपछि हो होइन। विशेष गरेर मैले पनि एकदमै सिक्ने जान्ने मौका पाएको भनेको चाहिँ सम्पूर्ण यो हाम्रो ग्रेट म्यामहरू हुनुहुन्छ, उहाँहरूको स्पिचले गर्दाखेरि नै म पनि एकदमै आकर्षित भएको हो होइन। किनभनेदेखि म एकदमै क्यामेरा क्यामेरा अन गरेर जस हुन्छ नि बोल्न नसक्ने मान्छे होइन, त्यतिखेर चाहिँ म आफ्नो नाम मात्रै भनेर म के अरे म्युट अफ गरिहाल्ने मान्छे होइन, एकदमै डर लाग्थ्यो, कसरी भन्ने के बोल्ने, मलाई त केही बोल्नै आउँदैन भने जस्तो लाग्थ्यो मलाई सुरु सुरुमा। जब मैले हाम्रो ग्रेट म्यामहरूको यो उहाँहरूले भन्नुभएको होइन के अरे सेयरिङ सुनि मैले हेरेँ, अनि त्यसपछि चाहिँ मलाई पनि हल्का हिम्मत आयो, मैले पनि केही गर्न सक्दो रहेछु, मैले पनि बोल्छु, केही गर्न नसके पनि आफ्नो यो मुख त चलाउन सक्छु नि जस्तो फिल हुन्थ्यो मलाई पनि होइन। त्यसपछि चाहिँ मैले हिम्मत गरेर मैले पनि एक दुई शब्द चाहिँ आफ्नो हुन्छ नि सेयरिङमा चाहिँ राख्ने कोसिस गर्दै गएँ। त्यसपछि चाहिँ अनि हुन त अहिले पनि म सिक्ने क्रममै छु, सिक्दैछु होइन। त्यही भएर चाहिँ डिएक्सन चाहिँ हाम्रो लागि चाहिँ एकदमै राम्रो एउटा माध्यम हो होइन। विशेष गरेर हाम्रो आफ्नो स्वास्थ्यको लागि पनि हो र हाम्रो भावी सन्तानको लागि पनि हो होइन, एकदमै राम्रो छ। त्यही भएर जति पनि यहाँ नयाँ हुनुहुन्छ होला होइन, नयाँ सर मिस म्याडम जति पनि हुनुहुन्छ, आफ्नो फ्यामिलीहरू चाहिँ अब डिएक्सनमा आबद्ध हुनुभएको छ भने उहाँहरूलाई चाहिँ हजुरहरूले ढिला नगर्नु होला होइन, एकदमै हजुरहरूले पनि बुझ्नु अनि उहाँहरूलाई बुझ्ने कोसिस गर्नु होला। विशेष गरेर डिएक्सनको सिस्टमलाई बुझ्ने कोसिस गर्नु होला होइन। प्रोडक्ट युज गर्नुभएको छैन भनेदेखि प्रोडक्ट पनि बिस्तारै बिस्तारै प्रोडक्ट युज गर्नु होला। जबसम्म हामीले प्रोडक्ट युज गर्दैनौँ तबसम्म हामीलाई थाहा हुँदैन यो प्रोडक्टले चाहिँ के को लागि काम गर्छ, कसको लागि होइन, कस्तो कस्तो चिजको लागि चाहिँ काम गर्दैछ भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यही भएर हामीले प्रोडक्ट पनि लिन चाहिँ एकदमै जरुरी छ। अनि हजुरहरूले पनि आफ्नो फ्यामिलीहरूलाई जो जो जहाँ हुनुहुन्छ होइन उहाँ आफ्नो फ्यामिलीलाई चाहिँ सपोर्ट गर्नु होला। विशेष गरेर फ्यामिलीको सपोर्ट भयो भने पनि एकदमै हाम्रो हुन्छ नि, जति पनि आबद्ध हुनुभएको अब हाम्रो श्रीमान हुनुहुन्छ, जस्तै दाजुभाइ दिदीबहिनी आफ्नो बुवा काका होइन जति पनि लाग्नु भएको छ उहाँहरूलाई एकदमै सबभन्दा ठुलो के अरे सहयोग हुनेछ। हामीले यदि उहाँहरूलाई बुझेर यसलाई हामीले पनि साथ दियौँ भने होइन। त्यही भएर सबैजनाले साथ दिनु होला, मैले जस्तो ढिला नगर्नु होला। मैले किनभनेदेखि डिएक्सन थाहा भएको त मलाई 3 वर्ष अगाडि नै हो र मैले चाहिँ डिएक्सनलाई चाहिँ फलो नगरेको कारणले, नबुझेको कारणले, विशेष गरेर प्रोडक्ट पनि युज गर्न नमानेको मान्छे म चाहिँ होइन। त्यही भएर चाहिँ म एकदमै ढिला भएको हो। हुन त मेरो श्रीमान चाहिँ यसमा आबद्ध भएको 2.5 वर्ष लगभग भइसक्यो। उहाँ एसडी हुनुहुन्छ होइन, उहाँ चाहिँ कतारमा हुनुहुन्छ। तर श्रीमतीलाई भने केही पनि थाहा छैन क्या। म चाहिँ नयाँ नयाँ नै भने नि हुन्छ, किनभनेदेखि डिएक्सनको प्रोडक्ट पनि मैले 1.5 वर्ष त्यस्तै 1 वर्ष 1.5 वर्ष जति भयो लगभग मैले युज गर्न थालेको पनि। किनभनेदेखि प्रोडक्ट घरमा भइभइकन पनि युज नगरेको मान्छे हो म चाहिँ होइन। अनि मलाई चाहिँ विशेष गरेर डिएक्सनको प्रोडक्ट चाहिँ एकदमै 100% सेफ छ, राम्रो छ, हजुरले किन युज नगर्नु भएको भनेर एकदमै प्रेरित गर्ने चाहिँ विशेष गरेर म यो टन्सिलको लागि म मेडिकलमा जाँदाखेरि चाहिँ मेडिकलको म्याम हुनुहुन्थ्यो, उहाँले भन्नुभएको हो, किनभने त्यो मेडिकलमा चाहिँ डिएक्सनको प्रोडक्टहरू सम्पूर्ण प्रोडक्टहरू पाइन्छ भनेर चाहिँ उहाँहरूले ब्यानर राख्नुभएको रहेछ होइन। अनि मलाई अचम्म लाग्यो, अनि ओहो मेडिकलको मान्छेले त विश्वास गर्दो रहेछ भनेदेखि म मेरो घरमा भएको प्रोडक्ट मैले किन विश्वास गरेर युज नगर्ने नि भनेर चाहिँ त्यहाँबाट चाहिँ मलाई पनि हल्का विश्वास लागेको हो होइन। किनभनेदेखि हामीले अरू कसैले भनेको पनि विश्वास गर्दैनौँ, जब डक्टरले भनेको चाहिँ हामीले विश्वास गर्छौँ होइन। त्यस्तै भयो मलाई पनि, किनभने मेरो श्रीमानले त्यत्रो वर्षसम्म उहाँले भन्नुभयो तर मैले उहाँको कुरामा विश्वास गरिनँ। जब म के अरे टन्सिलको लागि दबाई किन्न जाँदाखेरि चाहिँ मेडिकलको म्यामले भनेपछि चाहिँ त्यसपछि चाहिँ मैले पनि विश्वास गरेर प्रोडक्ट युज गरेको हो। जब मैले युज गरेँ, प्रोडक्ट युज गरिसकेपछि चाहिँ सबै सामान जति पनि प्रोडक्ट युज गरेँ नि सबै एकदमै 100% रहेछ कि, एकदमै राम्रो। जुन मैले यो ल म चाहिँ यो कुराले ग्रसित छु भनेर मैले त्यो प्रोडक्ट युज गरेँ भने त्यो प्रोडक्टले चाहिँ हाम्रो शरीरलाई काम गरिरहेको हुन्छ। त्यसपछि हामीलाई विश्वास बढ्दै जाँदो रहेछ क्या, किनभने विश्वास पनि किन नबढोस् होइन, किनभनेदेखि एकदमै रोगीहरूको लागि चाहिँ एकदमै वरदान स्वरूप छ हाम्रो यो डिएक्सनको प्रोडक्टहरू चाहिँ होइन, एकदमै सेफ पनि छ 100% होइन। किनभनेदेखि हामीले मेडिकलको औषधिहरू त खान्छौँ नि, यो भनेको त अब हामीले क्षणिक भरको लागि मात्रै हो होइन। किनभनेदेखि अब फेरि त्यो रोगहरू त बल्झिरहन्छ, औषधि खाइरहनुपर्छ, फेरि रोग बल्झिरहन्छ, औषधि खाइरहनुपर्छ, त्यस्तो हुन्छ। तर डिएक्सन प्रोडक्ट चाहिँ त्यस्तो छैन रहेछ होइन। त्यही भएर मैले मास्टर प्रोडक्टहरू पनि युज गर्छु, आरजी जेलदेखि लिएर होइन, प्रायः सम्पूर्ण हामीले त सम्पूर्ण सामानहरू हाम्रो डिएक्सनकै छ छन त होइन। विशेष गरेर मैले चाहिँ अब आरजी जेल पनि युज गर्छु, त्यस्तै गरेर स्पाइरुलिना मोरिन्जी जुसहरू होइन, एकदमै के अरे सुरुमा अब टुथपेस्ट हो मेरो मुखमा परेको भनेको चाहिँ, त्यसपछि कफी होइन, कफी पनि एकदमै राम्रो छ, किनभने मलाई ग्यास्ट्रिक पनि थियो होइन।
सुरु सुरुमा चाहिँ डिएक्सनको प्रोडक्ट युज गर्दाखेरि चाहिँ एकदमै आत्तिँदो रहेछ क्या, यो एकदमै नक्कली सामान रहेछ, किनभनेदेखि हामीले चाहिँ यही रोगको लागि भनेर खाएको छौँ तर त्यो रोग एकदमै ह्वात्तै बढाइदिने क्या, त्यो भएर चाहिँ म पनि एकदमै आत्तिएको थिएँ भनेर। त्यसपछि चाहिँ मलाई एकदमै यो आरजी जेल पनि मैले युज गर्दाखेरि मलाई एकदमै प्रेसर लो गराउने अनि वाक वाक लागेको जस्तो हुने, एकदमै गाह्रो फिल हुन्थ्यो होइन। सुरु सुरुमा मैले आरजी जेल युज गर्दाखेरि त्यतिखेर मैले यो आरजी जेलको डब्बा नै फ्याँकिदिउँ जस्तो हुन्थ्यो कि, एकदमै गाह्रो भएको देखेर चाहिँ। तर पछि पछि अब मैले जब यो डिएक्सनको यो सर्च गरेर मैले हेर्ने गर्थेँ युट्युबहरूमा पनि होइन, अनि सम्पूर्ण यो सरहरूको स्पिचहरू पनि सुन्थेँ, किनभनेदेखि हाम्रो यो डिएक्सनको प्रोडक्टहरू चाहिँ हामीले युज गर्ने क्रममा चाहिँ एकदमै हामीलाई एकदमै हुन्छ नि सुरु सुरुमा चाहिँ एकदमै गाह्रो फिल हुन्छ। यो भनेको चाहिँ अब हामीले भित्र गएर हाम्रो यो सफाइ गर्नको लागि चाहिँ यस्तो भएको हो यान त्यान भनेर चाहिँ मैले बुझेँ होइन। त्यसपछि चाहिँ मैले एकदमै राम्रोसँग खाएँ अनि होइन अब यसले काम गर्छ भनेर एकदमै विश्वास, हामीले मुख्य कुरा चाहिँ एकदमै विश्वास गरेर चाहिँ एकदमै युज गर्न जरुरी रहेछ होइन। किनभनेदेखि यसले गर्ला नगर्ला, यसले काम गर्ला नगर्ला भनेर गऱ्यो खायो भनेदेखि चाहिँ हामीलाई त्यसले चाहिँ काम नगरेको जस्तो लाग्छ होइन। होइन यो चाहिँ एकदमै 100% एकदम राम्रो छ, मेरो शरीरलाई एकदमै राम्रो काम गर्छ भनेर एकदमै हामीले आँखा चिम्लेर विश्वास गरेर खायौँ भनेदेखि चाहिँ 100% काम गर्छ होइन। यो चाहिँ मै ग्यारेन्टी दिन्छु, किनभनेदेखि मैले आफै युज गरेको भएर चाहिँ भनेको होइन हजुरहरूलाई। त्यही भएर यसमा अब यो विशेष गरेर बच्चाहरूको लागि होइन, मैले अब जस कोकोजीहरू पनि युज गर्थेँ सुरु सुरुमा। मेरो नानी एकदमै हुन्छ नि एकदमै खाना एकदमै खुवाउन गाह्रो एकदमै बच्चैदेखि त्यस्तो होइन। पहिला पहिला पनि भिटामिन खुवाउँदै उसलाई अनि भिटामिन, त्यो भिटामिनले भोक लागेपछि मात्रै खाना माग्ने कि, अब बच्चाले खाना नखाएपछि आमा बाउलाई जसलाई पनि पिर त लागिहाल्छ। मैले चाहिँ मेडिकलमा देखाउँदै ओहो उसलाई त खाना खान मन नलाग्ने भनेर भिटामिन दिनुहुन्थ्यो। भिटामिनले गर्दाखेरि मात्रै उसलाई खाना खान मन लाग्ने कि, जब त्यो भिटामिन सकेपछि फेरि खाना बन्द, त्यस्तो अवस्था थियो बच्चाको पनि। अनि त्यही भएर कोकोजीहरू पनि युज गराउँदाखेरि अहिले मेरो बच्चाले दुई तिनचोटि पनि खाजा खाइरहँ भन्ने कि, भोक मात्रै लाग्यो भन्ने अहिले त त्यति राम्रो गर्दो रहेछ बच्चाहरूको लागि पनि। एकदमै राम्रो छ प्रोडक्ट चाहिँ। त्यही भएर चाहिँ डिएक्सन चाहिँ हामीले एकदमै बुझ्न जरुरी छ होइन। त्यही भएर जति पनि यहाँ आफ्नो अब फ्यामिलीहरू लाग्नु भएको छ बुझ्नु होला, साथ सपोर्ट दिन एकदमै जरुरी छ होइन। किनभनेदेखि उहाँहरू अघि बढ्ने भनेको नै फ्यामिलीको साथ सपोर्टले हो विशेष गरेर त होइन। फ्यामिली सपोर्ट भयो भनेदेखि त एकदमै होइन भन्नै पर्दैन होइन। त्यही भएर चाहिँ एकदमै डिएक्सनलाई बुझ्नु होला भन्न चाहन्छु। त्यसै गरेर यो डिएक्सन सिस्टमलाई चाहिँ होइन अब हुन्छ नि यो डिएक्सनको सृष्टिकर्ता हाम्रो डाक्टर लिम सियोजेन हुनुहुन्छ होइन, उहाँलाई चाहिँ एकदमै धेरै धेरै हार्टले धन्यवाद भन्न चाहन्छु। किनभनेदेखि उहाँले गर्दाखेरि नै हामीले पनि एउटा सुन्दर भविष्य होइन को चाहिँ अब जस कामना गर्ने मौका पायो। विशेष गरेर सुन्दर भविष्य हुन्छ नि अब भोलि गएर हामीले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ हाम्रो भावी सन्तानको लागि भनेर चाहिँ एकदमै सोचेर एकदमै लागि पर्नु भएको भएर नै यत्रो डिएक्सनको सृष्टिकर्तालाई चाहिँ हामीले एकदमै धेरै धेरै धन्यवाद भन्नै पर्छ होइन। त्यसै गरेर हाम्रो यो जति पनि साथ सपोर्ट दिनुहुने सम्पूर्ण सर मिस म्याडमहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो आजको नभनौँ सधैँको होइन, सधैँको हाम्रो होस्ट हुनुहुन्छ तारानाथ पौडेल सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनभने उहाँको माध्यमले पनि हामीले एकदमै धेरै सिक्ने जान्ने मौका पाइरहेको छौँ होइन। त्यही भएर उहाँ पनि एकदमै प्रेरणाको स्रोत नै हुनुहुन्छ होइन। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै म चाहिँ ह्याप्पी गुड मर्निङ डिएक्सन, नमस्ते भन्न चाहन्छु सर। Hello sir.
हजुर हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो जानकारीहरू हामी माझ राखेर सुरुको दिनमा चाहिँ।